नमस्ते दर्शक, आज 2026 अगस्त 4 तारिकको राशिफल र फेरि निशान ज्योतिष हजुरसँग उपस्थित भएको छु। तपाईँहरू जहिले पनि नयाँ नयाँ टिप्सहरू, नयाँ नयाँ चिजहरू दिने बेलामा म कहिलेकाहीँ केही, कहिलेकाहीँ कहिले केही, कहिलेकाहीँ दिन्छु। यदि तपाईँको कुनै मान्छेसँग दुश्मनी छ भने तपाईँहरू पराई दुश्मनलाई कसरी सिद्ध्याउँ, कसरी यसलाई तहस नहस पारौँ भन्नुहुन्छ, त्यसो कहिले नगर्नुहोला। उसँग उसले मार्नै खोट्यो भने उसँग अलिक पर रहनुहोला। त भस बिस्तारै उतिरको माइन्ड जुन तपाईँको उतिरको दिमाग हुन्छ बिस्तारै हटाउँदै जानु र उपर अलिक पर पर जानुहोला। बिस्तारै बिस्तारै त्यो दुश्मन पनि तपाईँसँग पर पर हुन सक्छ। भनौँ दुश्मनीमा तपाईँ दुश्मनी नअपनाउनु होला। यदि तपाईँ मार्नै आँट छ भने त्यो मनमै राखेर तपाईँलाई कसरी हुन्छ त्योबाट पर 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 हट्नु होला। यदि कोहीसँग तपाईँको दुश्मन धेरै बढ्दैछ भने तपाईँलाई मनमा शान्त राखेर बिहानै उठेर नुहाएर शुद्ध दही खाएर अनि उसलाई सम्झेर उसको बारेमा नेगेटिभ नलिकन उसँग कसरी पर पर जाने त्यो उपाय गर्नु र तपाईँ बिस्तारै बिस्तारै त्यो दुश्मनी कम हुन्छ। जहिले बिहानै उठ्नुहोस् अनि नुहाउनुहोस्, नुहाएर दही खानुहोस्, थोरै दही वा दुध खाएर उसको बारेमा नेगेटिभ प्रभावहरू पुरै हटाइदिनुहोस्। यसरी तपाईँ लगालगै 45 दिनसम्म गर्नुहुन्छ भने बिस्तारै बिस्तारै ऊबाट तपाईँको छुटकारा पाउँदै जानुहुन्छ। किन यो भनेको हामीले वेदमा लेखेको कुराहरूलाई आधार मानेर भनेको हुन्छ। त्यस कारण दुश्मनी कोही मान्छे छ भने त्यसलाई दुश्मनी नगर्नु होला। बिहान उठेर ओम नमः शिवाय भन्नुहोस्, 108 पल्ट भनेर दही खाएर उसँगको नेगेटिभ पक्षहरू बिस्तारै बिस्तारै हटाएर उसँग अलिक पर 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 हुँदै जानुहोस्, उसँगको दुश्मनीमा धेरै कमी आउँछ। यो भयो आजको विचार। त्यसपछि आज 12 राशिको 4 तारिक अगस्त 4 तारिकको तपाईँको राशिफल लिएर बस्छु। सबैभन्दा पहिले मेष राशि। मेष राशिको धेरै दिनमा आज त्यति राम्रो दिन छैन। कुनै यात्रामा चोटपटक लाग्न सक्छ। तपाईँको आम्दानी खर्चभन्दा खर्चको मात्रा वात्तै बढ्न सक्छ। कोहीसँग फाल्टुमा विवाद पर्न सक्छ, डिस्कस पर्न सक्छ, आफन्तहरूसँग केही मनमुटाव हुन सक्छ, अर्काको झमेलामा पर्न सक्नुहुन्छ। त्यसैले जे काम गर्ने सोच विचारेर काम गर्नुहोस्। त्यसमा पनि तपाईँले आज भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। त्यसमा पनि तपाईँको आज मङ्गलबार दिन शिवलिङ्गमा आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको राशिमा केही मात्रामा भाग्य सुधार हुन सक्छ। मेषपछि वृष राशि। वृष राशिको आज राम्रो योग छ। तपाईँको नयाँ नयाँ आम्दानीको स्रोतहरू खुल्छ, आफन्तसँग भेटघाट हुन्छ, एक किसिमको खुसियाली वातावरण हुन्छ। तपाईँको कुनै नयाँ कामहरू योजना बनाउनुहुन्छ भने त्यसमा केही सक्सेस हुन सक्नुहुन्छ। पुरानो झमेला झन्झटबाट बिस्तारै बन्द हुन्छ। मतलब भाग्यफलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि आज सोमबारको के अरे साउनको दिन हो, मङ्गलबारको दिन हो। हनुमानजीको आराधना गरेर हनुमानजीको लाई गरिबहरूलाई केही खाना खुवाइदिनु भयो भने केही मात्रामा तपाईँको अझ भाग्य पर्सेन्ट बढ्न सक्छ। वृषपछि मिथुन राशि। मिथुन राशिको पनि आज राम्रो योग छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तसँग भेटघाट हुन्छ, एउटा खुसियालीको माहौल हुन्छ। तपाईँको यात्रा गर्दै हुन्छ भने यात्रामा सफल हुन्छ। सन्तान पक्ष पनि खुसीको माहौल छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यसो भने साउनको दिन हो, शिवलिङ्गमा पानी हालेर शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा अरू सुधार हुन सक्छ। त्यसपछि आयो मिथुनपछि तपाईँ मिथुनपछि आयो सिंह राशि। सिंह राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, खर्चको मात्रा वात्तै बढ्न सक्छ, अर्काको झमेलामा फस्न सक्नुहुन्छ। त्यसैले कसैको ग्यारेन्टी नबस्नु आज। यसमा पनि तपाईँको अझ सुधार गर्नको लागि बिहानदेखि साधारण जुन जति हुन्छ त्यति मात्रै काम गर्नुहोला। भाग्यफलको हिसाबले तपाईँ 65% मात्रै भाग्य छ। त्यसैले आज त्यति राम्रो दिन मान्न सकिँदैन। यसरी नै श्रावणको दिन हो, तपाईँ शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई कपडा दान दिनु भने तपाईँको भाग्यमा केही मात्रामा सुधार हुन सक्छ। अब त्यसपछि आयो तपाईँको सिंह राशि। सिंह राशिको आज राम्रो दिन छैन। तपाईँको वाद विवाद पर्न सक्छ, झमेला झन्झट आउन सक्छ, तपाईँको नचाहिँदो अरूको टेन्सन लिनुपर्ने स्थिति आउँछ। तपाईँले यस्तो कामहरू नगर्नु, कसैको ग्यारेन्टी नबस्नु होला। अनि कोहीसँग यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। यसमा पनि तपाईँको शिवलिङ्ग गएर पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज धेरै राम्रो दिन छ। तपाईँको आम्दानीको स्रोत बढ्छ, तपाईँको नयाँ नयाँ योजनाहरू आउन सक्छ, सन्तान पक्ष खुसीको माहौल हुन सक्छ, एउटा खुसीको वातावरण बस्न पाउनुहुन्छ। मतलब भाग्य फलको हिसाबले 80% भाग्य राख्न सफल हुनुभएको छ कन्या राशिको साथीभाइहरू। त्यसमा पनि शिवलिङ्ग पानी हालिदिनु भने, शिवको आराधना गर्नु भने अझ राम्रो हुन्छ। कन्यापछि तुला राशि। तुला राशिको आज मध्यम खालको दिन छ। धेरै उतार चढाव नगर्नुहोला, जति सक्नुहुन्छ त्यति नै काम गर्नुहोला। मतलब आज मध्य दिन छ, त्यति राम्रो पनि छैन, त्यति नराम्रो पनि छैन। भाग्यफलको हिसाबले 70% भाग्य पाउनुहुन्छ। यसमा नि तपाईँको हनुमानजीको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु।
भने केही मात्रामा अरू सुधार हुन सक्छ। तुला पछि तपाईँको वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो दिन छैन। चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ, खर्चको मात्राहरू हत्तै बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले तपाईँ 65 मात्रै भाग्य छ। त्यसमा नि शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भयो भने अलिकति मात्रामा तपाईँको सुधार हुन सक्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज एकदम खराब दिन छ। तपाईँको वाद विवाद पर्न सक्नुहुन्छ, चोटपटक लाग्न सक्छ यात्रामा, तपाईँ खर्चको मात्रा हत्तै बढ्न सक्छ, नचाहिँदो अर्काको आरोप आउन सक्छ, तपाईँको मनमा अलिकति दुखी हुन्छ। किनभने भाग्यफलको हिसाबले धनुराशिको 55% भाग्य छ। त्यसमा नि शिवको आराधना गरेर श्रावणको दिन हो, गरिबहरूलाई खाना खुवाइदिनु के मात्रा सुधार हुन्छ। धनुपछि कुम्भ राशि, धनुपछि मकर राशि। मकर राशिको आज धेरै राम्रो दिन छ। नयाँ नयाँ कामहरू बन्छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, आम्दानीको स्रोत बढेकोले धेरै खुसियाली हुन्छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने मकर राशिको धेरै राम्रो छ। 80% भाग्य राख्न सम्भव हुनुभएको छ। त्यसपछि तपाईँ मकरपछि कुम्भ राशि। कुम्भ राशिको पनि आज राम्रो दिन छ। योजनाहरू बन्छ, नयाँ नयाँ योजना बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा पनि हनुमानजीको आराधना गर्नु भने आज धेरै राम्रो योग छ। त्यसपछि मकरपछि कुम्भपछि मीन राशि, सबैभन्दा पुरानो पछिको राशि मीन राशि। मीन राशिको आज राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ। मतलब तपाईँको सन्तान पक्षबाट खुसीको माहौल हुनसक्छ। मतलब भाग्यफलको हिसाबले तपाईँको 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँको श्रावणको दिन हो, शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने धेरै सुधार हुन्छ। यो भयो आज 4 तारिकको राशिफल। भोलि फेरि बिहान 7 तारिकको राशि, 5 तारिकको राशिफल र निशान्त गुरु तपाईँहरूमाझ उपस्थित हुनेछु। जति तपाईँले खुसी र खुसीको वातावरण दिनुभएको छ, जति मलाई यति यहाँसम्म पुर्याइदिएकोमा दिलबाट धन्यवाद दिँदै भोलि फेरि 5 तारिक राशिफल लिएर उपस्थित हुन्छु। बिदा चाहन्छु, धन्यवाद।